त्यो गलत। यदि त्यसरी मध्यरातमा त्यसरी लिएर गएको कि अब उसको सुरक्षामाथि, उसको जीवनमाथि त्यस्तो खालको मतलब थ्रेटको चाहिँ अवस्था छ र त्यसको ग्राउन्ड, सफिसियन्ट ग्राउन्ड छ भने त्यो मुभमेन्ट अफ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको संवाद चक्रव्यूहमा हामी नेकपा एमालेका नेता पूर्व सांसद नवराज सिलवालसँग म संवाद गर्दैछु। मान्य रवि लामिछानेको मुद्दा लामो समयदेखि अनुसन्धानमै थियो। उक्त अनुसन्धानको सबै प्रक्रिया पुरा गरेर उसको जुन यो प्रकरणमा अनुसन्धान भयो र यो अनुसन्धानपछि प्रहरीले तयार पारेको मिसिल, त्यसका प्रमाणहरू सहित आज सरकारी वकिलको कार्यालयले रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्नका निम्ति कास्की अदालतमा पुर्याएको छ। यो कार्यक्रम तयार पार्दासम्म उहाँको मुद्दा दर्ता लगभग लगभग हुँदैछ। यो प्रकरण के हुन्छ त अब? रवि बाहिर निस्किने सम्भावना के हुन सक्छ? प्रहरीको अनुसन्धानको सुरुवातदेखि अन्तिम अन्तिम आवरसम्म पनि एक किसिमको मिडियामा बडो चर्चाको केन्द्रमा रहनुभयो रवि लामिछाने। कहिले हिरासतभित्रको तस्बिर बाहिरको विषय, कहिले मध्यरातमा प्रहरीले गरेको मानवाधिकार उल्लङ्घनको विषय पनि बाहिर आयो। तथापि यी सबै प्रकरणपछि या प्रक्रियापछि अब यो मुद्दा अदालतमा पुगिसकेको छ। अब अदालतमा बयान हुन्छ, त्यसपछि उहाँको थुनचेक बहस हुनेछ र उहाँ निस्किनुहुन्छ या थप अनुसन्धानका निम्ति या भनौँ अझै केही प्रक्रियाका निम्ति पूर्वपक्षलाई चलान होला, त्यसको पनि आज विश्लेषण गर्ने प्रयास गर्नेछौँ। साथै वर्तमान सत्ता समीकरण फेरबदलको चर्चा बजारमा सुरु भएको छ। यसको तस्बिर हिजो पनि देखियो, खास गरी टियु ग्राउन्डमा, जहाँ अतिथिको रूपमा पुग्नुभएका नेता शेरबहादुर देउवा र प्रचण्डको मिलन जस्तो देखिएको थियो। लामो समयपछिको उहाँहरूको एक किसिमको सँगै उहाँहरू देखिनुभयो र उक्त कार्यक्रममा प्रधानमन्त्री देखिनु भएन। त्यसपछि आश्चर्यचकित जस्तो पनि भयो। देशको सम्माननीय प्रधानमन्त्री यति ठुलो महाकुम्भ एउटा इभेन्टमा उहाँको उपस्थिति नहुनु आफैमा क्वेसन मार्क हुने नै भयो। तथापि प्रधानमन्त्रीको पूर्व निर्धारित कार्यक्रमका कारण आफू उपस्थित हुन नसकेको उहाँले बताउनु त भयो, तर कुरा काट्नेहरूका निम्ति त यो धेरै हो, राजनीतिमा यो देखिन्छ। साथै दिल्लीमा यतिखेर आरजु राणा देउवाको बेवास्ता भएको विषय बाहिर आएको छ। उहाँ जर्मनी हुँदै त्यहाँ पुग्नुभएको विषय आयो। जब दिल्ली उहाँ प्रधानमन्त्रीका निम्ति चाँजो पाँजो मिलाउन र विशेष गरी भारतले अहिलेसम्म पनि सम्माननीय प्रधानमन्त्रीको यो 5 महिने कार्यकाल बितिसक्दा समेत किन आधिकारिक निम्तो दिएन, किन भ्रमणमा बोलाइरहेको छैन भन्ने प्रश्न छ। र अब हुँदाहुँदा आरजु राणा देउवालाई पनि कसैले भेट्न मानेन। के हो त अब भारतले यो गठबन्धन ब्रेकको सूत्र अगाडि बढाउन खोजेको हो, जसको सूत्रमा देउवा र प्रचण्ड मिल्ने सम्भावना के छ? नवराज सिलवालसँग आज यिनै प्रसङ्गमा म कुराकानी गर्छु। सर स्वागत छ, नमस्कार।
धन्यवाद, thank you sir.
Sir, अब प्रसङ्गहरू धेरै छन्। कार्यक्रमको सुरुवातमा खास गरी यो हट इस्युबाटै जाउँ। अलिअलि रवि लामिछानेको केस यो सर्वाधिक चर्चाको केन्द्रमा छ। फेरि भन्नेहरूले भन्नु होला रवि लामिछाने कति कुरा गरेको भयो अब त, तर भएर पनि अब पुग्न लाग्यो, अदालतमा पुगेको छ। आज तपाईँ हामी संवाद गर्दा उहाँ अदालतमा उपस्थित हुनुहुन्छ र उहाँको मुद्दा आज दर्ता हुँदैछ, केहीको शुक्रबार नै भयो। अब के हुन्छ सर रविजीको केसमा अब अदालती प्रक्रिया के के हुन्छ? प्रहरीको इन्भेस्टिगेसन सकिएपछि जसरी यो मुद्दालाई अगाडि बढाउन सरकारी वकिलको कार्यालयले अब अगाडि बढाएको छ, यसको थप कानुनी प्रक्रिया या यसको टुङ्गो कसरी लाग्छ अब?
त्यो त अब यो सब जुडिस मुद्दामा यो हुन्छ त्यो हुन्छ भनेर मैले भन्ने ठाउँमा हुन्न होइन। तर मलाई के लाग्छ भने अब अदालतमा अब गएपछि पूर्वपक्षको लागि थुनामा राख्ने कि बाहिर बसेर मुद्दा अगाडि बढाउने भन्ने सवालमा एक खालको बहस हुन्छ होला। त्यो बहस टुङ्गिएपछि अनि प्रक्रिया अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
जस्तो यो प्रकरणलाई हेर्दाखेरि प्रहरीको अनुसन्धानमा समेत कहीँ प्रश्नहरू उठेको देखियो, खास गरी लामो समय तपाईँ अब त्यो प्रहरी सङ्गठनबाट आएको हुँदाखेरि एउटा प्रश्न मात्रै तपाईँलाई, यो प्रहरी हिरासतमा रहेको व्यक्तिलाई मध्यरातमा लग्न सक्छ प्रहरीले या त्यो गलत हो?
त्यो गलत। यदि त्यसरी मध्यरातमा त्यसरी लिएर गएको कि अब उसको सुरक्षामाथि, उसको जीवनमाथि त्यस्तो खालको मतलब थ्रेटको चाहिँ अवस्था छ र त्यसको ग्राउन्ड, सफिसियन्ट ग्राउन्ड छ भने त्यो मुभमेन्ट अफ प्रिजनर अथवा डिटेनी चाहिँ त्यो उसको सुरक्षाको लागि भन्ने सवाल हुन्छ। तर त्यो नभइकन हरास गर्ने हिसाबले उसको चाहिँ डिटेनीको पनि राइट हुन्छ। प्रहरीको भित्र के भने कोही मान्छे पनि प्रहरीको हिरासतमा बस्ने भनेको उसको स्वतन्त्रतामाथि चाहिँ बन्देज लगाउने काम हो। के बाहिर बसेर लड्न सक्दैन, तर किन भनेपछि बाहिर बस्दाखेरि उसले त्यो प्रमाण मेटाउने लगायत विविध क्रियाकलाप गर्छ भनेपछि ऊ चाहिँ एउटा पर्सन नन ग्राटा भन्दा पनि पर्सन इन क्वेसन भयो होइन। भइसकेपछि अब उसको चाहिँ स्वतन्त्रतामाथि बन्देज लगाउनुको लागि प्रहरीले डिटेन गर्ने, स्वतन्त्रतामाथि बन्देज लगाएको मान्छे एक हिसाबले चाहिँ कानुन सम्बद्धै हिसाबले चाहिँ त्यो उसका सर्टेन उसका फन्डामेन्टल राइट्सहरू सस्पेन्ड हुन्छन्। त्यति हुँदाहुँदै पनि फेरि उसको बाँच्न पाउने, उसको ह्युमन राइट्सको सवाल, उसको डिग्निटीको सवाल, विशेष टाइममा खान पाउने, चिकित्सकको सेवा पाउने, लयरलाई भेट्न पाउने आदि आदि सवालहरू चाहिँ फेरिमा रिस्पेक्ट प्रहरीले पनि गर्नुपर्छ। अब त्यो मलाई सिचुएसन ठ्याक्कै थाहा छैन, तर व्यापक मिडियाबाजी भयो आयो होइन,
हो, उहाँको मानवाधिकारको विषय प्रश्न उठ्यो, प्रहरीले यो गर्नु हुँदैन थियो भन्ने आयो।
मानवाधिकारको विषय कुरा उठ्यो। अब त्यसमा चाहिँ अब सम्बद्ध निकायले हेर्ला, यदि त्यो बिना कारण चाहिँ कसैलाई हरास गर्ने ढङ्गले चाहिँ त्यसरी मध्यरातमा सुत्रिएको मान्छेले लिने कुरो चाहिँ त्यो गलत हुन्छ।
जस्तो यो पोखराकै कस्टडीभित्रको एउटा फोटो पनि बाहिर आयो, तपाईँले हेर्नु होला त्यो तस्बिर जसरी बाहिर आयो सनसनी मचायो नि। प्रहरी सङ्गठनको आलोचना सुरुमा चाहिँ राजसभाका नेता कार्यकर्ताहरूले गरे, दीपक बोहराजीहरूले, पछि यसमाथि चाहिँ एउटा समितिको छानबिन समिति बनेको छ, त्यो मराठनी सरले गर्नुहुन्छ, मारासनी सरले। अब त्यो हेरौँ त्यसको के आउँछ। यो कसरी सम्भव हुन्छ सर? त्यो कस्टडीभित्रको मान्छेको त्यो एक्सेस कसरी भयो? त्यहाँभित्र गएर फोटो खिच्ने त्यो गर्ने सबै कुराहरू कसरी सम्भव भयो? यो प्रहरीको चुक भयो यहाँ अलिकति सुरक्षामा ल्याप्सेस भयो भनेर पनि चर्चा भयो।
दुईवटा कुरा हुन्छ यसमा। अब एउटा चाहिँ ल्याप्सेस नै, किनभने भित्र बसेको डिटेन्सनमा बसेको मान्छे सुतेको अथवा उसका यावत कुराहरू बाहिर आउने भने चाहिँ फेरि त्यो सेक्युरिटीको ल्याप्सेस नै हो नम्बर वान। अब अर्को चाहिँ जुन ढङ्गले चाहिँ फेरि फरक ढङ्गको व्यवहार गर्यो भन्ने कुराले चाहिँ फेरि एउटा भनौँ न अब सही बराबर खालको चाहिँ व्यवहार चाहिँ गरेन कि भन्ने खालको कुरा। त्यही कारणले यो क्वेसनमा चाहिँ प्रश्न चाहिँ प्रहरीमाथि नै आयो। त्यहाँदेखि यो प्रहरीले नै क्लियर गर्नुपर्छ र भएका कमी कमजोरीहरूबाट सिक्नुपर्छ प्रहरीले पनि भन्ने मलाई लाग्छ। किनभने तर अब कस्तो छ भने अब रविजीको विषयमा चाहिँ सानो कुरोलाई पनि अलि सोसल मिडियाबाट नै राइज गर्नु उहाँले, सोसल मिडिया नै उहाँको चाहिँ फाउन्डेसन हो भनौँ न पोलिटिक्सको। त्यसले गर्दा अब सोसल मिडियामा एक खालको उहाँको आफ्नो चाहिँ जुन देखिन्छ त्यो सोसल मिडिया प्रवृत्ति उहाँप्रति, त्यसले गर्दा अलिक बढी चाहिँ गर्यो। तर अब यस्तो विषयहरू चाहिँ यसरी बाहिर आउने भन्ने कुरा चाहिँ त्यो डिटेनीको चाहिँ स्वास्थ्यको, उसको रक्षाको, उसको सुरक्षाको, डिग्निटीको जिम्मा पनि प्रहरीकै चाहिँ क्षेत्राधिकारभित्र पर्ने, उसकै जिम्मेवारीभित्र पर्ने भएको हुनाले त्यहाँ केही कमी कमजोरी त्यहीँबाट भएको होला भन्ने मलाई लाग्छ।
यो अनुसन्धानको क्रममा प्रहरीले प्रतिशोध राख्यो, राज्यले प्रतिशोध राख्यो, कङ्ग्रेस एमाले प्रतिशोध राख्यो भनेर जसरी नाराबाजी भयो, धेरै विषयहरू देखियो। प्रहरीले निष्पक्ष रूपमा अनुसन्धान गरेछ या पूर्वाग्रह भयो होला लाग्छ तपाईँलाई?
अनि दुईवटा कुरा, एउटा चाहिँ यो चाहिँ जस्तो
मुद्दाहरू आकर्षित जसरी गरिएको छ, सहकारी ठगी, सङ्गठित अपराध, शुद्धिकरण।
सुन्नु न, जस्तो चाहिँ कस्तो देखिन्छ भने अहिले जस्तो बाहिर मिडियामा खास गरी सोसियल मिडियामा चाहिँ सरकार त्यो पनि केपी ओलीले व्यक्तिगत रूपमा चाहिँ रेसिपी साधेर गरेको भन्ने ढङ्गले आइरहेको छ, त्यो होइन।
यस,
त्यो त प्रधानमन्त्री केपी ओली त रविजीको मुद्दा अझै पक्रोस् न भन्ने उसमै हुनुहुन्थ्यो। अब त्यहाँ अब गठबन्धनका साथीहरूले होइन यो चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने खालको एउटा इस्यु भएपछि अगाडि बढ्यो। तर कस्तो भने ठ्याक्क केपी ओलीले गरे एमाले गरे भन्ने ढङ्गले जसरी सोसियल मिडियामा बाहिर आएको छ चाहिँ गलत गलत मलाई लाग्छ। र प्रहरीले चाहिँ त्यसरी सत्तासँग प्रभावित भएर अनुसन्धान प्रक्रियामा चाहिँ लापरवाही गर्ने अथवा कसैलाई फेभर गर्ने, कसैलाई चाहिँ नि फ्रेम गर्न खोज्ने खालका क्रियाकलापहरू चाहिँ प्रहरीबाट हुनु भनेको दुर्भाग्यपूर्ण हुन्छ। मलाई लाग्छ प्रहरी एउटा व्यावसायिक सङ्गठन हो र अनुसन्धानको फाँटमा फेरि नेपाल प्रहरीको राम्रै भनौँ न एउटा चाहिँ एक लेभलको चाहिँ नि प्रतिष्ठा।
प्रहरीलाई दबाब भयो होला लाग्छ सर? त्यो हुन्छै हुँदैन? जस्तो सत्ता पक्षको अब एउटा इगो जस्तो पनि थियो, जुन आज सरकार गठबन्धन बन्यो, कङ्ग्रेस त्यहाँ पुगेको छ, जुन नेताहरूले प्रश्न राइज गरेका थिए उहाँहरू नै आज सरकारको गृहमन्त्रीमा हुनुहुन्छ।
त्यो मलाई लाग्छ
यसर्थ पनि प्रहरी कहीँ कतै दबाबमा भएर उसलाई चाहिँ प्रमाण खोज्नै पर्ने, फसाउनै पर्ने, अनुसन्धान गरेर दोषी देखाउनै पर्ने दबाब
त्यो चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ अलिकति देखिन्छ। त्यो चाहिँ कस्तो भने नेपाली कङ्ग्रेस हुन त अब हामी गठबन्धनमा छौँ होइन, गठबन्धनको अर्को पार्टनरलाई मैले आरोपित गरेको ढङ्गले नबुझिकन नेपाली कङ्ग्रेसको एउटा प्रवृत्ति चाहिँ कस्तो देखिन्छ भने प्रहरी चाहिँ हामीले भन्नेअनुसार चल्नुपर्छ भन्ने उहाँहरूको सोच पहिला पनि र अहिलेसम्म पनि त्यस्तै छ।
पहिल्यैबाट।
त्यसैले यो प्रश्न चाहिँ तपाईँले गृहमन्त्री रमेशजीलाई सोध्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ के लाग्छ भने तर एमालेको प्रधानमन्त्री अथवा गृहमन्त्रीले प्रहरीलाई यसो गर, यसलाई फ्रेम गर, यसलाई फसा, यसलाई गर भनेको चाहिँ मैले सुने। म यहाँ फेरि म पार्टीको तर्फबाट भन्दा अथवा अर्को कुनै पार्टीको अथवा माओवादीको भन्नुहोस् अथवा अर्को कुनै पार्टीको गृहमन्त्री अथवा प्रधानमन्त्रीले फलानालाई फसा फलानालाई गर भनेको मलाई थाहा छैन। तर कङ्ग्रेसको चाहिँ एक प्रकारको अलिकति कता कता चाहिँ उहाँहरू चाहिँ अझै त्यो ह्याङओभरमा हुनुहुन्छ कि, किनभने प्रहरीको चाहिँ आफ्नो पक्षमा प्रहरी भयो भने पोलिटिक्स आफ्नो पक्षमा हुनसक्छ भन्ने एउटा त्यो कता कता सबकन्सियस माइन्ड चाहिँ उहाँहरूको छ। त्यही कारणले उहाँहरूको एक्सनमा, उहाँहरूको बोलीमा, व्यवहारमा कता कता त्यो कता कतै प्रकट हुन्छ। त्यसबाट उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। किनभने एउटा संस्था, एउटा इन्स्टिट्युसनहरू बलियो भने कुन सरकार बलियो हुन्छ? पब्लिक इन्स्टिट्युसनहरूलाई तपाईँले चाहिँ ट्रान्सपरेन्ट, त्यसलाई कम्पिटेन्ट, व्यावसायिक मर्यादा अनुसार र उसको कर्तव्य चाहिँ तोकिएको कानुनले तोकिएको उसको जिम्मेवारी निर्वाह गर्ने वातावरण तपाईँले दिनु भएन र आफ्नो भेस्टेड पोलिटिकल इन्ट्रेस्टहरू पुरा गर्नुको लागि ती संस्थाहरूको प्रयोग उपयोग गर्नु भने त अल्टिमेटली देश सफर गर्छ नि, उहाँको पोलिटिक्स पनि सफर गर्छ नि। त्यहाँदेखि त्यो ह्याङओभरबाट चाहिँ नि साथीहरू अलिकति माथि उठ्नुपर्छ भनेर मलाई लाग्छ।
यो रविजीको केसमा खास गरी राजनीति पनि ध्रुवीकृत जस्तो देखियो। प्रचण्डजी अहिले पनि रविको पक्षमा हुनुहुन्छ। हिजो तपाईँहरू पनि हुनुहुन्थ्यो, संसदीय छानबिन समिति बनाउनु हुँदैन, किन व्यक्ति किटेर चाहिँ बनाउने त व्यक्ति तोकेर बनाउनु हुँदैन भन्ने पक्षमा त स्वयं प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, तत्कालीन एमालेको नेता, अहिले पनि अध्यक्ष नै हुनुहुन्छ, उहाँले बारम्बार बोल्दै आइरहनु भएको थियो। त यो प्रकरणलाई लिएर प्रचण्डजी भनिरहनु भएको छ एक व्यक्तिलाई टार्गेट गरियो, यस्तो त सहकारीमा त थुप्रो मान्छेहरू छन्, सत्ता पक्षका मान्छेहरूलाई त केही पनि भएन, किन उहाँहरूलाई चाहिँ छोड्ने, कसैलाई चाहिँ फसाउने, यो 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 देखियो भनेर प्रचण्डजीले आफ्नो एउटा स्टेटमेन्ट दिनुभएको छ।
त्यसमा मलाई के लाग्छ, प्रचण्डको बिल्कुल यो पोलिटिकल मुभ हो त्यो चाहिँ। किनभने अब अरू सत्ता पक्षमा त्यस्तै सहकारीमा कोही संलग्न भएका व्यक्ति छन्, त्यसलाई त कारवाही गर्नु पर्यो। अब उहाँको परिवारको छ, को मान्छे छ, कसको छ भन्दैमा अनि त्यो परिवारकै भएको हुनाले चाहिँ एउटाले अपराध गर्दाखेरि अर्को चाहिँ राजनीतिमा भएको कारणले त्यसले पनि यो भोग्नुपर्छ भन्ने ढङ्गले त कानुनले त्यसरी छुँदैन। तर राजनीतिकमा प्रभावशाली व्यक्ति उसको परिवारको, उसको श्रीमती अथवा परिवारको कोही मान्छे छ भने त्यसमा कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसमा कुनै जस्तो एमालेको सवालमा कुरा छ भने अब वारेन्ट जारी भएर प्रक्रिया अगाडि बढेको अवस्था छ। अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रचण्डजीको चाहिँ के आशा देखिन्छ भने चाहिँ उहाँ त सत्ताको खेलाडी हो, खेलिराख्नुहुन्छ। अब कहीँ चाहिँ काङ्ग्रेस एमालेको बिचमा खेल्न सकियो भने भोलि फेरि चाहिँ फर्किन्छ कि सत्तामा भन्ने। किनभने अब तपाईँको भन्नुहोस् न, यो त्यो सशस्त्र सङ्घर्ष समाप्तिपछिका बनेका हरेक सरकारमा
14वटा 15 सरकारमा त उहाँहरू हुनुहुन्छ,
माओवादी या त प्रधानमन्त्री नभए पनि सरकारमा सहभागी त सधैँ हुनुहुन्छ उहाँहरू।
कोलिसन त बनेकै छ।
अब यसरी बाहिर बस्दाखेरि त त्यो त पानी बाहिरको माछा जस्तो हुनुभएको छ उहाँहरू, होइन?
ए
त्यसले गर्दा कुनै चाहिँ उपायबाट गर्न सकिन्छ भन्ने ढङ्गले अब रविको पक्षमा त्यो पनि चितवनमा गएर अलिकति त्यहाँ अलिकति हुन्छ कि भन्ने ढङ्गले उहाँले बोल्नुभयो। त्यही कारणले उहाँको बोली चाहिँ बिल्कुलै पोलिटिकल्ली मोटिभेटेड।
के प्रचण्ड जस्तो यहीँनिर कम्पेरिजन गरौँ, तपाईँको अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीजी र उहाँ एउटै मुद्दामा फरक लाइनमा देखिनुहुन्छ। जस्तो रविजीको पक्षमा तपाईँहरूको एउटा स्टेटमेन्ट छ, एउटा धारणा छ, उहाँ त्यसलाई क्याच गर्नुहुन्छ, उहाँ पक्षमा उभिनुहुन्छ। बालेनजीको पक्षमा उहाँहरू उभिनु भएको छ। यसको बदलामा उहाँले अहिले यो उपचुनाव जुन भयो रिक्त रहेका ठाउँहरूमा उहाँले राम्रै मत प्राप्त गर्नुभयो, उहाँहरूलाई त्यो पनि फाइदैजनक छ, किनभने उहाँहरू विरोध गर्ने पक्षमा हुनुहुन्न, उहाँहरू ती व्यक्तिहरूलाई समर्थन गरिरहनु भएको छ जुन व्यक्तिमाथि तपाईँहरू फायर हुनुहुन्छ या त्यो मान्छेलाई चाहिँ तपाईँहरूले टार्गेट गरिरहनु भएको छ। जस्तो कुलमानजीको विषय, यी पात्रहरूसँग जोडेर प्रचण्ड डिफेन्सिभमा हुने, तपाईँहरू एग्रेसिभ हुनुपर्ने कारण के? एउटै होइन। जस्तो बालनजीको सवालमा उहाँहरू भन्नुहुन्छ यो त गणतन्त्रका फुलहरू हुन्, यिनलाई त फुल्न दिनुपर्छ।
होइन, बालनजीको सवालमा हामी कहाँ विरोधमा छौँ त? अनि नेकपा एमाले बालनको विरुद्धमा अथवा प्रधानमन्त्री कहाँ विरुद्धमा हुनुहुन्छ? हुनुहुन्न नि। न रविको विरुद्धमा हुनुहुन्छ प्रधानमन्त्री, न हामी रविको विरुद्धमा छौँ। हामी बालनजीहरू रविजीहरू आउँदाखेरि चाहिँ ए ल अब पोलिटिक्समा हेर्नुहोस् न, मैले पोलिटिक्स गरेको भनेको चाहिँ यो मुलुकको परिवर्तनको लागि हो नि, यहाँको चाहिँ समाजलाई परिवर्तन गरौँ, मुलुकलाई समृद्ध बनाऊँ, एउटा होइन एउटा खालको चाहिँ नि समृद्धि चाहिँ स्थापित गरेर चाहिँ नि हाम्रो गरिबीलाई हटाएर समृद्ध राष्ट्र बनाऊ भन्ने उद्देश्यका साथ पोलिटिक्समा आएको। यदि हामीभन्दा बेटर ढङ्गले चाहिँ पोलिटिक्समा उदाएर नयाँ डेलिभरी गर्न सक्ने, नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ विचारका साथ साथीहरू आउनुभयो भने त खुसीको कुरा। म उहाँहरू आउँदाखेरि त I was kind of happy, excited. ल ठिक छ, हामी पछाडि बसौँला, केही छैन, मुलुक अगाडि कसैको नेतृत्वमा मुलुक परिवर्तन हुन्छ र त्यो यात्रा त्यो जुन अहिले ढेलासुस्ती अगाडि बढ्न नसकेको इकोनोमी डावाडोल, करप्सनको इन्स्टिट्युसन खतम जुन खालको स्थिति छ।
अनि तपाईँको अध्यक्षले किन भन्नुहुन्छ त त्यो विचारविहीनको फुत्ता आएकाहरू यिनले देश बनाउँछन् र भनेर भन्नुहुन्छ, किन त अनि कटाक्ष गर्नुहुन्छ?
अब त्यसमा सुन्नु न, सुन्नु न सुन्नु न सुन्नु न, मेरो कुरा गर्दैछु म। त्यसले गर्दा उहाँहरू आउँदाखेरि चाहिँ एक खालको थियो र हामी पनि, मलाई लाग्छ अध्यक्ष पनि नेगेटिभ हुनुहुन्थेन, उहाँले सरकारमै लानुभयो, बालनजी पनि आएर घरमै बसेर चाहिँ उपहार सुपहार लिएर जानुभयो। त्यो भने ए ल तपाईँहरू आउनुभयो यो ठाउँमा, तपाईँहरूलाई welcome छ, ल मिलेर काम गरौँ, मुलुक परिवर्तनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ भने हामी सहयोग गर्छौँ भनेर त्यो केपी ओलीको भनाइ थियो नि। तर जब जब समय पास हुँदै गयो, उहाँहरू त पुराना काम नलाग्ने भनेका एकदम चाहिँ भनौँ न विभिन्न खालका आरोपहरू खेपेका दलहरूभन्दा पनि उम्दा तपाईँको केही वर्ष हुँदै नपाइकन चाहिँ जुन ढङ्गले चाहिँ उहाँले आफूलाई परिवर्तन गर्नुभयो नि, अनि त्यसले त झन् निराशा व्यक्त हो नि। निराशा हुन थालेपछि भने आक्षेप हुन्छ। कुनै मान्छे म पोलिटिक्समा आएर म मुलुकको सेवा गर्छु, म यो त चाहिँ समाजसेवा हो नि त, कमाउने ठाउँ हो नि त यो। अब यसलाई कमाउ भान्डा बनाउने, यसलाई चाहिँ उद्योग धन्दा बनाउने साथीहरूले नै बिगाऱ्यो नि। अब होइन, यो चाहिँ विशुद्ध यो चाहिँ समाजसेवा हो भनेर आउने मान्छेले त्यही अनुसार आफूलाई तयारी गर्नु पऱ्यो, त्यही अनुसार प्रोजेक्ट गर्नु पऱ्यो। जनता जसरी हिँड्छ त्यसरी हिँड्नु, जसरी खान्छ त्यसरी खानु पऱ्यो, जनताको जीवनशैलीसँग मिल्नु पऱ्यो। करोडौँ करोड हुने यहाँबाट त्यहाँ ट्रान्सफर्म हुन थालेपछि जनता जहाँको त्यहीँ छ। ऊ माओवादी आन्दोलनको जस्तो पनि माओवादीका नेताहरू कहाँ पुग्नुभयो उहाँ हेर्नुहोस् त, अहिले गाउँको मान्छेहरू त्यो कटाङ्ग्रेको हिउँमा जाडोमा अहिले पनि चाहिँ राम्रो न्यानो लुगा नपाउनु चाहिँ त्यस्ता लडाकुहरू आज पनि छन्। विदेशमा गएर तमाम दुःख पाएर 40, 44, 44 डिग्रीमा गरेका छन्। तर केही सीमित नेताहरूले चाहिँ आफ्नो जीवन परिवर्तन गर्दामा त भएनन् भन्ने सवालहरूमा को बिचमा नयाँ आएका फुलहरूले जुन एउटा भरोसा आशा थियो त्यसमाथि उहाँहरूले
तपाईँहरूलाई विरोधीको ट्याग लगाइयो नि, किन लगाइयो त?
त्यो भएपछि
किनभने अहिले तपाईँले हेर्नुभयो प्रधानमन्त्रीज्यू जहाँ जानुहुन्छ तपाईँको अध्यक्ष, किन उहाँका विरुद्ध नारा घन्किन्छ, किन नाराबाजी हुन्छ र जो मान्छेसँग उहाँ अगेन्स्ट देखिनुहुन्छ ती पक्षमा चाहिँ जय जयकार देखिन्छ। जस्तो टुडीखेल जानुहुन्छ बालनजीको पक्षमा देखिन्छ, तपाईँको रङ्गशाला जानुहुन्छ बालनको नारा लाग्छ, उहाँको मुर्दाबादको नारा लाग्छ, हिजो ट्यु उहाँ जानु भएन। के यसको पछाडि उहाँहरू जस्तै तपाईँहरूलाई आज विरोधी भनियो नि त, तपाईँको अध्यक्षलाई विरोधी भनियो, यिनलाई चलाउनु यिनको विपक्षमा जानुका कारणले नाराबाजी भएको के हो त?
सुन्नु न यस्तो छ,
जस्तो अहिले तपाईँको कुलमानजीकै बारेमा भन्नु न,
सुन्नु न यस्तो छ कि यो तपाईँ यसमा प्रश्न गर्नु जरुरी छैन, किनभने तपाईँको चाहिँ अब सुन्नु न, अब यहाँ त विभिन्न पोलिटिकल यो त हामी चाहिँ बहुदलीय प्रजातन्त्र लोकतन्त्रको अभ्यास गरेका छौँ।
किन विरोध हुन्छ त्यसको जवाब दिनु न त।
फरक पार्टी छन्, फरक विचार छ, फरक मत छ, फरक ओपिनियन छ। मेरो एउटा ओपिनियन छ, अर्को पार्टीको फरक छ, मेरो विरुद्धमा ऊ स्ट्यान्ड गर्छ, किनभने यो मान्छे यसको पार्टी यसको भन्दा म फरक हो भनेर उसले स्थापित गर्नु खोज्छ आफूलाई। भनेपछि जब अब केपी ओलीको एउटा छ भनेपछि त्यो केपी ओली सरकारमा बनेको बसेको, उसले डेलिभरी गर्नु प्रयास गरेको, उहाँको चाहिँ भनौँ एउटा चाहिँ त्यो नेतृत्व जसरी चाहिँ स्थापित भएको छ त्यसको विरुद्धमा जानेको लागि तपाईँले 100, 200, 400, 500 जना मान्छे जम्मा गरेर विरुद्धमा नारा लगाउनु के भयो?
अनि अरूको किन हुँदैन?
तर विरोधमा सुन्नु न, विरोध
जस्तो देउबाजीको देख्दिनँ म, प्रचण्डजीको देख्दिनँ, किन ओलीजीको मात्रै किन त विरोध?
प्रजातन्त्रमा किन ओलीजी गलतलाई गलत भन्नुहुन्छ, देउवाजी बोल्नुहुन्न, गलतलाई भने ठिकै छ भइरहेको हुन्छ नि यस्तो यस्तो भन्नुहुन्छ। तर ओलीजी के भन्नुहुन्छ, म पनि भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्नु पनि दिन्न, यो कुरो गलत हो, गलतलाई गलत हो भन्नुहुन्छ। त्यो उहाँको एउटा नैसर्गिक एउटा चाहिँ भन्नुहोस् न एउटा स्टाइल हो।
त्यो एउटा क्यारेक्टर हो केपी ओली। केपी ओली किन केपी ओली भएको छ भनेपछि उहाँ गलतलाई गलत भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ तिमी चाहिँ दिनका दिन नेता कहाँ गएर हुँदैन, सत्य निष्ठामा उभियो, सत्यमा उभिएर जे सत्य त्यही गर, त्यही नै तिम्रो सस्टेन गर, त्यही हो तिम्रो अगाडि बढ्ने बाटो। अरूलाई चाहिँ सेवा गरेर अरूलाई खुसी बनाएर यो तिमी सस्टेन गर्दैन, मलाई पनि हामीलाई भन्नुहुन्छ उहाँ। भनेको के भने केपी ओली भनेको एउटा यस्तो व्यक्तित्व हो कि गलतलाई उहाँ गलत भन्नुहुन्छ। अनि यहाँ त चाहिँ गलतलाई गलत भनिएपछि त आक्रोश हुन्छ मान्छेहरू।
गलत भएर उहाँलाई यो अहिले जसरी उहाँका विरुद्ध नाराबाजी या विरोध हुने गरेको देख्नुहुन्छ कि साँच्चीकै केही गर्न खोज्दाखेरि यो भयो, उहाँलाई चाहिँ यो घेर्न खोजिया जस्तो लाग्छ तपाईँलाई?
त्यो त बिल्कुल हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के छ भने नेकपा एमालेको सङ्गठन भनेको चाहिँ एउटा, किनभने अहिले एउटा भन्नुहोस् न अब जुन लिबरलाइजेसनको पुँजीवादको जुन भन्नुहोस् न एउटा चाहिँ लहर छाएको छ संसारभरि, र त्यो पुँजीवादमा भएका फेरि त्यो आर्थिक विशृङ्खलता, ज्यादती, आर्थिक खालका चाहिँ भन्नुहोस् न त्यो उचनिच र शोषणको कारणले फेरि विभक्त पनि छ समाज। तर त्यति हुँदाहुँदै पनि यो अब अहिलेको के छ भने वेस्टर्नरहरूको र कतिपय उसमा चाहिँ कम्युनिस्टले गर्न सक्दैन, अब सोसलिजमको जुन हामीले चाहिँ अवधारणा ल्याएको छ त्यसले काम गर्दैन भन्ने खालको सोचहरू व्याप्त। तर चाइनाले गरेर देखाए, चाइना हुँदाहुँदै पनि अहिले चाहिँ सुपर पावर, इकोनोमिक पावर भएर यसरी संसारभरि उदय गरिसकेपछि अब नेपालको कम्युनिस्टलाई समाप्त गर्नुको लागि त नेतृत्वमाथि हान्नु पऱ्यो उसको, किनभने नेकपा एमालेको जग यस्तो बलियो छ कि जनतामा, अब त्यसलाई धर्मराउनुको लागि अब प्रहार गर्नु पऱ्यो भन्ने ढङ्गका प्रायोजित प्रहारहरू होलान्। र त्यसमा फेरि तपाईँ लोकतन्त्रमा मुद्दाबाद जिन्दाबाद भयो, त्यो त भन्ने कुराले कुनै नेताको कुनै उसको चाहिँ जज गरिनु चाहिँ आवश्यक छैन
जस्तो सिलवाल सर, यहाँनिर एउटा प्रश्न आज विद्यमान सोसल मिडियामा हेर्नुहोस् या विभिन्न प्रदेशमा रहेका नेपालीहरू जो हुनुहुन्छ या नेपालभित्र पनि एक थरीको भनाइ के देखिन्छ भने ओलीजी भने भ्रष्ट हो, ओलीजीले मनग्गे पैसा कमाउनुहुन्छ, उहाँले प्रोटेक्ट पनि त्यस्तैलाई गर्नुहुन्छ र उनको पैसा आज विदेशमा छ, उहाँले पैसा जति विदेशमा लगेर राख्यो भने एक किसिमको प्रचार पनि भयो, जसलाई अब तपाईँहरूले प्रोपागान्डा भन्नुहुन्छ या यो फेक हो पनि भनियो। के ओलीजी करप्टेड हो त?
कदापि होइन। ओलीजी एउटा यस्तो नेता उहाँले आफ्नो सम्पत्ति पनि मैले च्यारिटीमा दिएँ भनेर घोषणा गर्नुभएको छ नि। अर्को कुनै नेता देख्नु भएको छ नेपालमा जसले मेरो सम्पत्ति मेरो म पश्चात चाहिँ नि च्यारिटीमा जान्छ भने डिक्लेयर गरेर कसैले देख्नु भएको छ? ओलीजीले आफूले ल मेरो सम्पत्ति म पछि मेरो छोराछोरी चाहिँ कोही छैन, म मुलुकको लागि काम गरेँ हो ल भनेर भन्नुभएको छ। भनेपछि त्यस्तो व्यक्तिले चाहिँ त्यसरी करप्सन गरेको छ, फेरि आफ्नै नाउँमा अरबौँ 32 अरब कति राखेको छ भने यस्ता यस्ता भ्रामक कुराहरू गर्ने।
हो, स्विस ब्याङ्कमा राखेको छ, यता राखेको छ, ठुला ठुला कम्पनीहरूमा लगानी गरेको छ, भाटभटेनीमा लगानी छ भनेर प्रचण्डजी भनिरहनु भएको छ।
अब यो चाहिँ हेर्नु, यो नेपाली होइन सुन्नु, नेपाली समाज चाहिँ कस्तो भने यो नकारात्मकताको चाहिँ एउटा ठुलो बहावभित्र चाहिँ अल्मलिएको छ। र अब हामी चाहिँ त्यसरी कसरी भयो भने चाहिँ तपाईँको डिजेनरेसनतिर भन्छ नि, तपाईँ विशृङ्खल कलेक्टिभ डिजेनरेसनतिर चाहिँ नेपाली समाज गइरहेको छ भनिन्छ। त्यसले गर्दा अब हामीले चाहिँ अहिले चाहिँ कसलाई कसले के गर्यो भन्नुभन्दा पनि हामीले चाहिँ हाम्रो चाहिँ यो अब सोच समाजले चाहिँ अगाडि बढ्ने प्रक्रियामा समाजले आफ्नो निर्वाह गर्नुपर्ने भूमिका त्यहाँका युवा, त्यहाँका चाहिँ भनौँ प्रतिष्ठित चाहिँ बुद्धिजीवी, विद्यार्थी, प्रोफेसर, पोलिटिसियन भए, व्यवसायीहरूले जुन ढङ्गले चाहिँ वास्तव कन्ट्रिब्युट गर्नुपर्ने मुलुकको चाहिँ अगाडि बढ्ने प्रक्रियामा त्यहाँ चाहिँ हाम्रो समस्या भएको छ। त्यो समस्याको जड चाहिँ कस्तो लाग्छ मलाई भने एउटा शिक्षा हो, एउटा अर्को चाहिँ विदेशी प्रभाव र सोसल मिडिया। सोसल मिडियामा चाहिँ तपाईँको अब अहिलेका विद्वानहरू पहिला त पढेरै वास्तवमा सिद्धान्त त आफूलाई चाहिँ ज्ञान हासिल गरेर मात्रै बोल्ने हुन्थ्यो। अब अहिले त तपाईँको सोसल मिडियामा लेखिएका इन्फर्मेसनहरू, अखबारमा आएका कुराहरूको आधारमा चाहिँ कुनै सङ्गीन विषयमा चाहिँ मान्छेले एउटा निष्कर्ष सुनाइदिन्छ आएर।
हो
अन्त त्यस्तो हुँदाखेरि चाहिँ अब हामी हल्का फुल्का ढङ्गले जान थाल्यौँ कि त्यसले गर्दा अब अहिले चाहिँ अहिलेको समाजलाई चाहिँ सही बाटोमा लिएर आउनको लागि चाहिँ एउटा ठुलो आन्दोलनको आवश्यकता छ, सांस्कृतिक आन्दोलनको आवश्यकता छ, व्यवहारगत रूपमा, अनुशासन रूपमा। तपाईँ कस्तो भने अब हामीले संविधान ल्यायौँ, तपाईँ स्वतन्त्र हुनुभयो, फ्रिडम अफ स्पिच छ तपाईँलाई, होइन, आफ्नो अधिकार माग्न सक्नुहुन्छ। तर त्यति गर्दाखेरि तपाईँको मुलुकप्रतिको कर्तव्य चाहिँ के हो त? अरू नागरिकहरूप्रति तपाईँको कर्तव्य के हो? समाजप्रति, तपाईँको परिवारप्रति इन्स्टिट्युसनप्रति, प्रकृतिप्रति, मुलुकप्रति के हो त तपाईँको कर्तव्य भन्ने सवाल चाहिँ फेरि त्यो कता कता हराएको छ।
यो वर्तमान राजनीतिमा दुईजना पात्रको व्यापक विरोध देख्छु, कङ्ग्रेस महामन्त्री गगन थापा र ओलीजी प्रधानमन्त्रीज्यूको। यो उहाँहरू मात्रै टार्गेटमा किन त? अरू पनि नेताहरू छन्, के हो त उहाँहरूलाई मात्र किन छ कि यो साँच्चीकै?
त्यस्तो त्यस्तो हाम्रो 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 अध्यक्षको बारेमा चाहिँ, ओलीजीको बारेमा चाहिँ मलाई के लाग्छ भने उहाँ चाहिँ गलतलाई गलत भन्नुहुन्छ, सहीको प्रशंसा पनि गर्नुहुन्छ।
यहाँ मात्र होइन, भारतीय सञ्चार माध्यममा हेर्नुहोस् न तपाईँ, कम्ती छ त रोइलो,
अनि यो त प्रायोजित रूपमा सुन्नु न, होइन प्रायोजित रूपमा जब आउनु थालिसकेपछि त मान्छे
ओलीजीका सम्पत्ति यहाँ है उहाँ है, चिनको इसारामा चल्यो यो त्यो।
यो सबै प्रायोजित रूपमा चाहिँ आइरहेछ भन्ने मलाई लाग्छ होइन। अब तर अब यति भनेर फेरि तपाईँको अघि तपाईँको जोड्न खोज्नुभयो भारतको संस्थापन सरकार पोलिटिक्स पो कहीँ समस्यामा हो कि भने त्यो ढङ्गको मलाई लाग्दैन। अब साथीहरूले चाहिँ होइन नर्मल्ली प्रधानमन्त्री नेपालमा नयाँ प्रधानमन्त्री बनेपछि भारतको भ्रमणबाट सुरु गर्ने एउटा खालको अब त्यो स्थापित भन्दा पनि एउटा व्यवहारगत रूपमा त्यस्तो चलनमा अब चाइना जानु गएपछि काहीँ सम्बन्ध ठिक होइन कि भन्ने ढङ्गका मिडियाहरूमा जुन भइरहेछन्, मलाई त्यो खासै लाग्दैन। अब इन्डियाको पनि भिजिट गरिहाल्नुहुन्छ उहाँले, त्यसले गर्दा दुइटै मित्र राष्ट्रहरूप्रतिको नेपालको जुन सौहार्द वातावरण हिजो थियो, बिचमा केही खलबलिने खालको स्थितिहरू पनि बनेको थियो, तर अहिले पनि छ। र हाम्रो प्रधानमन्त्रीको, हाम्रो पार्टीको अध्यक्षको भारतप्रतिको सद्भावना, भारतीय पोलिटिक्सप्रतिको, भारतको इतिहासप्रतिको त्यो त खराब त्यो त होइन।
अहिलेसम्म भारतले किन औपचारिक निम्तो समेत दिएन भन्ने छ क्या अहिलेसम्म? भ्रमणको लागि त निम्तो यत्रो 5 महिना बितिसक्यो, हाम्रो चिनले गरिसक्यो, खै के हो त खास इन्डियाको चोइसमा ओलीजी नपरेकै हो?
अनि निम्तो आउला नि, होइन सुन्नु न, अब इन्डिया भने कस्तो, सुन्नु न, होइन त्यस्तो होइन, तपाईँले चाहिँ हामीले हेर्दाखेरि नेपालले इन्डिया भन्छौँ, तर इन्डियालाई हेर्दाखेरि इन्डियाका त हजार इस्युहरू छन् नि, हजारवटा प्रायोरिटीहरू छन्। प्रधानमन्त्रीको चाहिँ कार्यक्रम तपाईँ एक वर्ष अगाडि सबै फिक्स हुन्छ, अनि फलानु देशमा जाने, फलानु गर्ने, फलानु सब हुन्छ। अनि त्यो बिचमा मिलाएर फेरि हाम्रो प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्री भारतको प्रधानमन्त्री त्यहाँ बस्या हुनु पऱ्यो, उहाँको त्यो प्रोग्रामहरू मिलाइ हुनु पऱ्यो, यी आदि कुराहरूले गर्दाखेरि अलिकति समय यताउता भयो होला। तर यसलाई चाहिँ इस्यु बनाएर एकदम पुरै सम्बन्ध खराब छ भन्ने ढङ्गले जसरी मिडियाहरूले आउनु भएको छ, मिडियाहरू पनि अलिक जिम्मेवार हुनु भएन कि भन्ने मलाई लाग्छ।
जस्तो यो सिलवाल सर हालसालै चीन भ्रमणमा जानुभयो, त्यसको चाँजो पाँजो मिलाउने जिम्मा आरजु राणा देउवा परराष्ट्र मन्त्रीलाई भयो। अहिले उहाँ सिधै फेरि नेपाल नआइकन विदेशबाटै सिधै दिल्ली जानुभयो। सम्भवतः लाग्छ प्रधानमन्त्रीको भारत भ्रमणको चाँजो पाँजो मिलाउन, तिथिमिति मिलाउन हो भन्ने थियो, तर फेरि यसपटक वास्तै गरेन, उसले पनि खासै रिस्पोन्स दिएन भन्ने छ। के यो यसलाई कसरी हेर्ने? के साँच्चीकै अब भारत यो वर्तमान गठबन्धन र विशेष गरी यो सरकार अहिलेको उसको प्रायोरिटी भएन, उसको कम्फर्टेबल भएन?
होइन मलाई यस्तो लाग्छ, होइन मलाई यस्तो लाग्छ, अब आरजुजीको चाहिँ अब योभन्दा अगाडि जाँदाखेरि त प्रधानमन्त्रीलाई भेटेर आउनुभयो होइन राम्रो ढङ्गले।
हो।
अब कस्तो हुन्छ डिप्लोमेसीमा कस्तो हुन्छ, उहाँ अब भर्खर परराष्ट्र मन्त्री हुनुभएको, सिक्दै पनि हुनु होला, अलिकति डिप्लोमेटिकल्ली अलिकति आफूलाई चाहिँ मचोट बनाउन प्रयास पनि गर्दै हुनुहोला। तर इन्डिया जाँदाखेरि जस्तो उहाँ विदेशमा हुनु, विदेशबाट सिधै हानिनुभयो, त्यहाँ त परराष्ट्र मन्त्री जाँदाखेरि त समय मिलाएर त्यहाँ काउन्टर पार्टसँग कुरा गरेर इस्युहरूको बारेमा छलफल गरेर जाने हुन्छ नि त। त्यो ढङ्गले उहाँको अलिकति तयारी नगरिकन जानुभयो कि जस्तो मलाई लाग्छ। त्यही कारणले अब परराष्ट्र मन्त्रीले चाहिँ भर्खर परराष्ट्र मन्त्री हुनुभएको छ, सिक्दै हुनु होला नि, अब त्यो बेनिफिट अफ डाउट चाहिँ उहाँलाई दिउँ।
नेपालमा भारतले मन नपराए सत्ता धेरै दिन टिक्दैन भन्छन्, 6 महिना 9 महिना यी विगतका सरकारहरू, चाहे झलनाथ खनालजी, सुशील कोइरालाजी, जसलाई हेर्नुहुन्छ त्यो समय अवधि उनको काउन्टडाउन सुरु हुन्छ। ओलीजीको यसपटक पनि काउन्टडाउन सुरु भएको हो। जस्तो हिजो त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा फाइनल थियो एनपिएलको, अब संयोग हो या के थियो, प्रधानमन्त्रीज्यू जानु भएन, उहाँ हेटौडा जानुभयो जेएसएसको कार्यक्रमलाई सम्बोधन गर्न या एटेन्डेन्स हुन।
त्यो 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 सुन्नु,
यता देउबाजी र प्रचण्डजी चाहिँ त्यहाँ पुग्नु भएको थियो, उहाँहरूको फोटो तस्बिरहरू देखेर आज मान्छेहरूले विभिन्न किसिमका टिका टिप्पणी र आकलनहरू गर्न थालेका छन्। अर्कोतिर चाहिँ दिल्लीमा आरजु राणा हुनु, यी सबै संयोगलाई हेर्दाखेरि कहीँ कतै ओलीजीको सत्ता धेरै दिन टिक्दैन, अब सत्ताबाट बहिर्गमन हुने दिन नजिकिँदैछ यो चर्चा बजारमा।
त्यो गलत हो, अनि त्यो बिल्कुल गलत हो। जस्तो चाहिँ तपाईँको भारतले नदिकन सत्ता टिक्दैन नेपालमा भन्ने चाहिँ यो बाह्य कुरा हेर्नुहोस् है। यो चाहिँ हामी सोभरन कन्ट्री, यहाँका पार्टीहरूले यो सरकारमाथि अत्यधिक झनै ठुल्ठुला दुईवटा पार्टीले मिलेर बनेको सरकार टिक्दैन भनेर यो चाहिँ बाहिर बसेर चाहिँ यो गाउने कुरा चाहिँ यो कतै मिल्दैन। यो हेर्नुहोस् है, अब कि त त्यहाँ इस्यु हुनुपर्छ। अब संविधान संशोधन गर्ने भने 7 बुँदे चाहिँ सहमतिसहित आएको छ, यो सरकार बन्नुको के हो, एउटा स्टेबिलिटी दिने, इकोनोमिकल्ली मुलुकलाई अगाडि बढ्न दिने, बढाउने, अर्को चाहिँ संविधानमा के समस्याहरू छन् संविधानको संशोधन गर्ने, होइन, त्यो एजेन्डा हो नि। त्यसले गर्दा अहिले त्यो एजेन्डामै प्रवेश नगरिकन कहाँ भारतसँग जोडेर यो सरकार रहन्छ रहँदैन भन्ने जुन खालका बाहिर हल्लाहरू चलिरहेका छन्, यो चाहिँ बजारका हल्ला भन्ने मलाई लाग्छ। र जहाँसम्म हिजोको सवालमा तपाईँले कहीँ चाहिँ क्रिकेट मैदानमा देखिनु प्रधानमन्त्री, अब देउवाजी अहिले प्रधानमन्त्री हुनुहुन्न, सुन्नु न, बुझेँ, सुन्नु न, प्रधानमन्त्रीको कस्तो हुन्छ भने तपाईँको प्रोग्राम सेट हुन्छ, प्रोग्राम त हप्ता दिन अगाडि नै यो भनेर राखेको हुन्छ, हेर्नुहोस् है।
देशको सबैभन्दा ठुलो इभेन्ट थियो नि हिजो त, देशी विदेशी सबैको चासो थियो नि त सर।
अनि सुन्नु सुन्नु नो प्रायोरिटी कुरा होइन, उहाँको सुन्नु न, एक्ज्याक्टली हो, कमिटमेन्टको कुरा हो कि प्रायोरिटी भन्दा पनि प्रधानमन्त्रीले हेर्दाखेरि यो चाहिँ महत्त्व भन्दा पनि उहाँले हेर्नुभयो होला नि त, यहाँ त अब 101 हुनुहुन्छ, दिनका दिन चाहिँ चलिरहेछ भनेर, अब त्यो ढङ्गले चाहिँ उहाँको प्रायर कमिटमेन्ट भएको कारणले उहाँले त्यसबाट निस्किन नमिल्ने प्रोग्राम
प्रायोरिटी त्यो जेसिस थियो कि एनपिएल थियो त? प्रधानमन्त्रीको प्रायोरिटीमा पनि भर पर्छ नि सर। उहाँले चाहनुभएको भए त सर गएर त्यहाँ उद्घाटन गरेर आउन पनि सक्नुहुन्थ्यो प्रायोरिटी डिस्ट्रिब्युटमा। तर बाहिर के भयो भने नाराबाजी हुने डरले प्रधानमन्त्री जानु भएन।
त्यस्तो त होइन, त्यो मलाई लाग्दैन, त्यो मलाई लाग्दैन। प्रधान अब जस्तो प्रचण्ड र देउवाजी चाहिँ अहिले पावरमा हुनुहुन्न, उहाँहरूको समय पनि छ, कसले बोलाएपछि लाउँ चिया खाउँ भने सुरुको कुद्न मिल्ने खालको स्थिति होला उहाँहरूको। प्रधानमन्त्रीको त चाहिँ त्यो अब सचिवालयले सेड्युल मिला हुन्छ, अब राज्य सञ्चालन गर्ने ठाउँमा हुनुहुन्छ, त्यो प्रायोरिटी त्यो कमिटमेन्टहरू
तर प्रधानमन्त्रीले नचाहने भन्ने कुरै भएन सर। भेउटाहरू उद्घाटन गर्न जाने प्रधानमन्त्रीले एनपिएलको यत्रो महाकुम्भ क्रिकेटको चाहिँ नजाने भन्ने कुरा त यो त हास्यास्पद भयो क्या मान्छेहरूले, यो अचम्म लाग्दो भएको छ।
हो, त्यो फ्री। अब तपाईँ अब सुदूरपश्चिमले हारेकोमा अलिकति दुखी पनि हुनुहुन्छ होला हुन चाहिँ,
म त छैन, म जसले जिते पनि राम्रो भएको छ, गेम राम्रो भयो, एउटा नयाँ उचाइमा पुगेको छ होइन, त्यो ठुलो कुरै छैन त्यहाँ।
होइन? एक्ज्याक्टली जित हार गेममा हुन्छ, त्यही कारणले त्यसमा चाहिँ दुखी र सुखी हुनु पनि जरुरी छैन।
राम्रो खेल्यो जित्यो जनकपुरले।
र फेरि गेमकै कारणले पोलिटिक्समा फेरि गेमलाई लिएर आएर यो आयो यो आएन भन्ने ढङ्गले जसरी तपाईँले व्याख्या जसरी तपाईँ होइन जसरी
तर चतुरचन्द्रको चतुराई चाहिँ देखिन्छ है त्यहाँ। तपाईँ यति चाहिँ हेर्नुहोस्, यो जुन तस्बिर या जो हिजोको संयोग छ यसले सत्ता फेरबदलमा जुन तस्बिर हिजो देखियो त्यो चाँडै देखियो भने
त्यो देखिन्न, त्यो ए बाबा नेताहरू एक ठाउँमा बस्ने चिया खाने, अस्ति फेरि तिनजना सँगै हुनुहुन्थ्यो, त्यसको मतलब के हो त फेरि? त्यसले गर्दा अब त्यो ढङ्गले एउटा पिक्चर एउटा अवसर देख्न त ल पुरै अब चाहिँ भेट्ने, अब प्रचण्ड र देउवाले भेट्न साथै सरकार जाने भयो भन्ने ढङ्गको बुझाइ चाहिँ गलत बुझाइ हो भन्दा त्यो उहाँहरूको कतिचोटि भेट भइरहेको हुन्छ नि। तर जुन ग्राउन्डमा सरकार बनाएछ त्यो सरकार जानको लागि त त्यहाँ केही देखिनु पऱ्यो नि त।
तर प्रचण्डजी त हप्तै पछि निम्तो पठाइरहनु भएको छ अरे, तपाईँ प्रधानमन्त्री बन्नु पऱ्यो भनेर अफरै गरिरहनु भएको छ भनेर गगनजीले भन्नुभयो।
उहाँको त होला, उहाँ त गर्ने मान्छे नै हो, त्यही कारणले उहाँले गर्नुभयो होला, त्यो उहाँले त गर्नु नै भयो होला।
त्यसरी डाउट हुने त स्वाभाविक भयो नि सर।
तर त्यो गर्दैमा फेरि तुरुन्तै चाहिँ जुन खालको नेपाली कङ्ग्रेसको एउटा ठुलो पार्टी, विरासत इतिहास भएको पार्टीले हेरला भन्ने लाग्छ। तर हामीलाई चाहिँ फेरि हेर्नुहोस् है, तपाईँ अब त्यहाँ यस्तो सब कुरा गरेर चाहिँ सत्तामा चाहिँ एकदम केपी ओली सत्तामा चासिन खोजिरहेछ यो छ भन्ने तपाईँहरूको बुझाएको छ भने त्यो पनि भ्रमबाट निस्किनु होला। हामी बाहिर बसेर सरकार के अरे राज्यको काम गर्नु, जनताको काम गर्नु तयारै छौँ, अपोजिसन बस्नु भने ठिकै छ। अब परिस्थितिले होइन यसरी जाउँ भनेर चाहिँ नेपाली कङ्ग्रेसकै साथीहरूले चाहिँ अब यी अरूबाट चाहिँ यस्तो यस्तो भयो, अब हामीले चाहिँ एउटा स्टेबिलिटी नभइकन, राजनीतिक स्थिरता नभइकन मुलुक अगाडि बढेन भन्ने अन्डरस्ट्यान्डिङको आधारमा, त्यो बुझाइको आधारमा, त्यो सहमतिको आधारमा बनेको सरकार हो। त्यसले गर्दा अहिले तत्काल जुन ढङ्गका बाहिर बजारी हल्लाहरू छन् त्यो हल्लाहरूको आधारमा यसरी मलाई लाग्छ यो सरकार निरन्तर जान्छ।
84सम्म जान्छ यो गठबन्धन।
किनभने आजको परिस्थितिमा 84सम्म
गगनजीले आज मात्र के भन्नुभयो भने अब संविधान संशोधनका निम्ति चाँडै एउटा कार्यदल बन्छ एमाले र कङ्ग्रेसको भनेर भन्नुभएको छ।
होइन, किनभने त्यो संविधान संशोधन गर्ने भन्ने सहमतिको आधारमा बनेको सरकार हुन त्यहाँ प्रवेश गर्ने त यो सरकारको औचित्य छैन।
संविधान संशोधन बन्न सक्ने देखिन्छ। यो 7 बुँदे एग्रिमेन्ट भयो सर, तर त्यसमा चाहिँ बढी फोकस भएन कि सत्तामा चाहिँ बढी फोकस भए जस्तो देखियो भन्ने अलिअलि गुनासो चाहिँ शेखर कोइरालाजीले पनि गरेको देखियो सुदूरपश्चिमबाट।
त्यो चाहिँ फेरि त्यस्तो हो भने त्यसलाई करेक्सन गर्नुपर्छ, किनभने
जे उद्देश्यका निम्ति बनेको हो नि त्यो त गर्नु पऱ्यो नि, त्यो कमिटमेन्ट त पुरा गर्नु पऱ्यो नि सर।
हो त्यो हो सरकार बन्नको लागि मात्र बनेको सरकार होइन, त्यो उद्देश्य एउटा मिसनमा बनेको सरकार हो।
राइट।
त्यो मिसन प्राप्तिको लागि यो सरकारका गठबन्धनहरूले मिलेर काम गर्नुपर्छ, त्यसमा मेरो पनि सहमति छ।
जस्तो अब सर एउटा भाष्य फेरि बजारमा देखिन्छ के 84मा पुरानै दलहरू हो त? जस्तो उपनिर्वाचनको परिणाम हेर्दा त्यही देखियो, कङ्ग्रेस एमाले माओवादी बाहेक त बाहिर मत गएको देखेन, चाहे कोही सानो कोही ठुलो कोही पहिलो दोस्रो तेस्रो देखियो। 84मा के पुराना दलहरूको विकल्प खोज्दैछन् जनताले? त्यो सम्भव छ? त्यो देख्नुहुन्छ तपाईँ?
होइन, प्रयास गरे हो नि त जनताले चाहिँ एमाले कङ्ग्रेस माओवादीभन्दा फरकमा जान सकिन्छ कि भनेर प्रयास गरेर देखियो होइन।
या छैन?
तर जो नयाँ चाहिँ मानिस भनेर आउनु उहाँहरू त पुराना भन्दा नि झन् खराब जस्तो देखिनुभयो। त्यसले गर्दा अब जनताले चाहिँ यो उपनिर्वाचन यसरी हेर्दाखेरि चाहिँ जनताले होइन अब यिनीहरू नै हुन् तर यिनीहरू सुध्रिनुपर्छ भनेर जनताको यो उपनिर्वाचनमा मत भनेको चाहिँ तिमीहरू सुध्र, तिमीहरूको विकल्प हामीले हेर्न खोज्यौँ, विकल्प देखिएन, आउनेहरू पनि त्यस्तो गतिलो चाहिँ देखिएन, त्यसले गर्दा अब तिमीहरू सुध्रिन्छौ भने सुध्र, होइन भने चाहिँ ठिक हुँदैन भन्ने ढङ्गको हो। अब यदि काङ्ग्रेस एमाले नसुध्रिने हो भने चाहिँ अब फेरि सडकबाट चाहिँ नयाँ खालको परिस्थिति निर्माण हुन्छ भन्ने लाग्छ।
यसको मतलब के जनता कङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्न चाहन्नन् त?
होइन, विकल्प खोज्न खोज्यो नि त जनताले। अब हेर्नुहोस् न, विकल्पमा आएका साथीहरू
के कङ्ग्रेस एमाले माओवादीको विकल्प बालेनजी रविजी हुन सक्नुहुन्न त 84मा? जुन चर्चा छ पार्टी खोल्ने जाने बालेनजीको चर्चा छ।
अहिलेको परिस्थितिले हेर्दाखेरि आजको परिदृश्यमा देखिन्न। आजको परिदृश्यमा जनताले चाहिँ अब यी पार्टीहरूमाथि लागेका जति पनि हिजो गरेका उहाँहरूको इतिहास, उहाँहरूले गरेको कति योगदान गर्नुभयो, किन मुलुकलाई अगाडि बढाउने सवालमा जति गर्नुपर्ने नगरे नि मुलुकलाई एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा चाहिँ त राखिराखेको छ यी पार्टीहरूले। तर यी चाहिँ इन्स्टिट्युसनका सवालहरू भए, करप्सनका इस्युहरू भए, जनताका दैनन्दिन सवालहरूमा चाहिँ रोजगारीको सवाल, युवाको सवाल, प्रोडक्टिभिटीको सवाल, कृषिको, टुरिज्मको होइन, विद्युत, उद्योग धन्दाको सवालहरूमा चाहिँ सरकार अगाडि बढ्न सकेन भने यावत जुन बुझाइ छ, अब त्यसमा चाहिँ अहिले यसरी हेर्दाखेरि चाहिँ यिनीहरूमा समस्या देखियो, तर फेरि यिनीहरू नै सुध्रेर नै गर्न सक्छन् भन्ने मलाई।
तर पलायन हुने युवाहरू या भनौँ आज नेपालीहरू जति हुनुहुन्छ विदेशमा नवराज सर, उहाँहरूले के भन्नुहुन्छ भने कङ्ग्रेस एमाले माओवादी रहँदासम्म यो देश कदापि बन्दैन, यो भ्रष्टाचारको चाहिँ एउटा अखडा हुन्छ, यो यस्तै हो, विदेशीहरूको क्रीडास्थल बनि नै रहन्छ, यो देश यस्तै नै हो, हामी जाने योभन्दा माथि उठ्दैन भन्ने भाषा
अनि त्यो चाहिँ गलत भाष्य हो। हेर्नुहोस् है, अब कङ्ग्रेस एमाले
बनाउँदै बनाएनन्, बनाउँदैनन् यिनले।
यो पुराना पार्टीहरूभित्र रहेका प्रवृत्तिहरू, भ्रष्टाचार प्रवृत्तिहरू, भ्रष्टाचारमा संलग्न रहेका व्यक्तिहरू, नेताहरू, त्यसमाथि कारवाही हुनुपर्छ। हाम्रो पनि माग हो, पार्टीको पनि माग हो र मेरो पनि माग हो। हेर्नुहोस् है, यदि त्यस्ता छन् भने। तर बाहिर जसरी चाहिँ सोसियल मिडियामा चाहिँ खालि डिफेम गर्ने ढङ्गले आधार बिना आएका कुराहरूमा त के कुरो भयो। त्यसले गर्दा त्यहाँ सुध्रिनुको विकल्प छैन। समस्याहरू छन्, मेरो पार्टीमा पनि छन्, अर्को पार्टीमा पनि छ। पुराना पार्टीहरू चाहिँ अब हिजोका गल्ती कमी कमजोरीहरूबाट, हिजोका समस्याहरूबाट, हिजोका प्रवृत्तिहरूबाट सिकेर माथि एउटा तह माथि उठेर नयाँ चाहिँ उत्साहका साथ, नयाँ सोच, नयाँ दृष्टिकोणका साथ जनतामा फेरि एउटा भरोसा, आशा भरेर अगाडि बढ्नुको विकल्प छैन भन्ने लाग्छ।
तर पब्लिकमा व्यापक निराशा देखिन्छ, यो के कारणले त? के हो त यसको पछाडि कारण के, कज के हो?
अब त्यो निराशा चाहिँ डेलिभरी हुन नसक्नु, अनि निराशा सुन्नु
यसको मतलब कङ्ग्रेस एमाले माओवादी फेल भयो भन्ने हो यो निराशा?
होइन, त्यसरी जुन होइन हुँदै भएको छैन भनेको छैन नि मैले, तर जुन अपेक्षा जुन छ नि, जनताको अपेक्षा जुन छ, त्यो अपेक्षा अनुसारको डेलिभरी चाहिँ गर्न सकेका छैन। किनभने हामीले अब एक पार्टीलाई मात्र दोष लाउने भन्दा पनि त्यो संयन्त्र हेर्नुहोस् न, जस्तो तपाईँको पुँजीगत खर्च चाहिँ अब आजै मैले सुनिरहेको थिएँ 14 खरब चाहिँ नि राजस्व उठ्नु पर्ने, 1 खरब यही पहिलो चाहिँ नि उसमै चौमासिकमै चाहिँ 1 खरब 40 अरब जति चाहिँ डेफिसिट आइसक्यो भने त्यो कसरी धान्छ, यो अर्थतन्त्र कसरी धानिन्छ भनेर बिहान अर्थशास्त्रीहरूको चाहिँ विश्लेषण सुनिरहेको थिएँ मैले। त्यसले गर्दा हामी पुँजीगत खर्च गर्न सक्ने ठाउँमा छैन। हाम्रो संयन्त्र, हाम्रो मन्त्रालय, हाम्रो कर्मचारीहरू, हाम्रो प्राविधिकहरू, हाम्रा योजनाकारहरू चाहिँ हामीसँग भएको साधनको चाहिँ प्रयोग उपयोग गर्न नसक्ने ठाउँमा छ। भनेपछि अब यो खालि अब दोष दिँदाखेरि त ठ्याक्कै पोलिटिसियनलाई दिन सहिलो हुन्छ, पोलिटिसियन लिनु पनि पऱ्यो, किनभने पोलिटिसियनले त्योलाई चलायमान त गराउन सक्नु पर्थ्यो, त्यसलाई सक्षम बनाउने, नभए त्यसलाई चाहिँ हटाउने होइन, त्यो ढङ्गले चाहिँ जानु पर्थ्यो नि। तर अब यो हाम्रो चाहिँ के छ भने कर्मचारी संयन्त्र, हाम्रो इन्स्टिट्युसनका मेसिनरीहरू चाहिँ समय अनुकूल भएन। यी पुराना खिया लागेका र पुरानै सोच, मान्यता, मूल्य र कानुन अनुसार चल्ने र चलाइने को स्थितिले गर्दाखेरि त्यो अहिलेको आवश्यकता, अहिलेको चुनौती अनुसारको व्यवहार, निर्णय क्षमता, निर्णय प्रक्रिया ट्रान्सपेरेन्ट गर्ने ढङ्गको चाहिँ
देश बनाउने भिजन छ सर कङ्ग्रेस एमालेमा?
नभएपछि
एमालेमा भिजन देख्यो र त्यो?
होइन, यस्तो हो, भिजन नभएको भन्दा नि भिजन त किन अब केपी ओलीले नै भन्नुभयो नि, हाम्रो भिजन भनेको के भने तुरुन्तै अहिलेको 10 वर्ष 15 वर्षमा यहाँ पुग्ने भन्ने कुरो हो भिजन हो नि। तर त्यहाँ पुग्नको लागि आजको क्रियाकलाप कस्तो छ, आजको व्यवहार कस्तो छ, सबैभन्दा ठुलो कुरो आर्थिक अनुशासन हुनुपर्यो। कुनै पनि मुलुक अगाडि बढ्नको लागि, अर्थतन्त्र अगाडि बढ्नको लागि आर्थिक अनुशासन हुनु पर्यो। व्यापारीले सही मानेमा न कर छली गर्नु भएन, यो मेरो मुलुकलाई मैले तिर्ने कर हो, म दाहिने बायाँ गर्दिनँ भन्ने आउनु पऱ्यो, त्यो सोच हुनु पऱ्यो। रेभिन्यूका कलेक्टर, रेभिन्यूमा रहेका मान्छेहरूले चाहिँ अनि तपाईँले 10 लाख किन तिर्नु पऱ्यो, 5 तिर्नुहोस् यता 2 दिनुहोस् भन्ने ढङ्गका व्यवहारहरू छोड्नु पऱ्यो। दिनुपर्ने राज्यलाई तिर्नु पऱ्यो तपाईँले, त्यहाँ त्यो हुनु पऱ्यो होइन। अनि अर्को चाहिँ तपाईँको त्यहाँ जम्मा भएको पैसाहरूको उपयोग गर्ने सवाल पनि ट्रान्सपेरेन्ट ढङ्गले, मौका मिलेपछि यता खाउँ उता खाउँ भन्ने खालको भनेपछि हाम्रो चाहिँ को पनि यावत रूपमा हाम्रो इन्स्टिट्युसनल व्यवहार चाहिँ हामी गलत ठाउँमा छौँ। हुन त यसरी अरू मुलुकका पनि इतिहासहरू हेर्दाखेरि चाहिँ हामी खतमै पो हो कि भन्छौँ नि हामीले, अरू पनि यस्ता खालका करप्सनको व्यापकताहरूबाट उठेको थियो हो।
तर केही पनि भएन भन्छन् देशमा, त्यो हो
अहिले केही पनि भएन भन्ने चाहिँ मेरो छैन, तर जुन जसरी हुनुपर्थ्यो, जुन स्पिडमा, जुन स्पिरिटमा, जुन जनताको आकाङ्क्षा जुन छ नि, यो नयाँ संविधान आएपछि यत्रो ठुलो हामी सशस्त्र द्वन्द्वदेखि दुनियाँ खालका चाहिँ अवस्थाहरूबाट पार गरेर होइन हजारौँ मान्छेहरू मऱ्यो।
जुन स्पिडमा हुनुपर्छ। अब अचम्म त के छ भने सिलवाल सर, एउटा रङ्गशाला छ, यो 90sदेखि नै अहिलेसम्म यो रङ्गशाला हामी दशरथ रङ्गशाला भन्छौँ। क्रिकेटको यस्तो क्रेज छ, एउटा हामीसँग अन्तर्राष्ट्रिय लेभलको स्टेडियम छैन सर। हिजो त्यो दुर्दशा, त्यो रुखमा चढेर पनि हेर्नुपर्ने अवस्था छ। विश्वभरि एउटा क्रेजीपन पनि छ, तर त्यो लज्जास्पद पनि हो।
सुन्नु न, एउटा अहिले फेरि एउटा
अब प्रधानमन्त्रीले खै टेन्डर निकाले भन्नुहुन्छ, अब त्यो लोकप्रियताका लागि हो कि साँच्चीकै काम हुन्छ त?
सुन, त्यो त साँच्चीकै हो।
अब
सुन्नु न, तर कस्तो देखिन्छ भने अहिले चाहिँ सर्वत्र तपाईँले निराशाको कुरा गर्दाखेरि त्यो क्रिकेटबाट चाहिँ एउटा आशा, क्रिकेटले मान्छेलाई जोड्ने अलिकति ए केही छ कि मेरो मुलुक भन्ने एउटा बनाएको छ कि। अब सुन्नु न,
त्योसँगै गाली गलोच पनि छ, कस्तो देख्यो होइन समाज, हेर्नु न तपाईँ,
चाहे जे सुन, चाहे जे होस् न, त्यो क्रिकेटमा यत्रो चाहिँ अब हामीले फुटबलमा गर्न सकेनौँ, भलिबल लगायतको अरू टेनिसमा हामी कहीँ ब्याडमिन्टनमा अगाडि त्यसरी एथलेटिक्समा हामी त्यस्तो सुपर हुन सकेनौँ, तर क्रिकेटमा हामी जसरी आइरहेछौँ नि, अब यसमा चाहिँ राज्यले सरकारले चाहिँ
अलि डिस्क्रिमिनेसन, अलि रेसिस्ट टाइपको चाहिँ भयो भन्ने देख्यो क्या त्यहाँ।
सुन्नु न, त्यसमा चाहिँ त्यो त गलत हो फेरि। हेर्नुहोस् है, जस्तो हिजो चाहिँ जनकपुरका खेलाडीहरूमाथि जुन व्यवहार गरियो भन्ने सुन्छु मैले मिडियामा, त्यो बिल्कुल गलत हो।
त्यो हेर्नु न,
हाम्रो मुलुक भनेको त तपाईँको चाहिँ विविधता बिचको एकता हो, विविधता बिचको एकता हो।
झाड झाड
तराईको जुन तराईपन छ त्यसले हामीलाई ठुलो बनाएको छ।
अनि
पहाडको जुन छ, हिमालको जुन छ, त्यो सबै मिलेर हामी एउटा सुन्दर त्यो विविधताबाट हामी सुन्दर बनेको हो कि।
हामी चाहिँ भेराइटीहरूबाट मिलेको छ नि त।
तराईलाई माइनस गरेर तराईलाई अरू अलग बनाएर हामी सुन्दर बन्दैनौँ। त्यहाँदेखि त्यो खालको युवाहरूमा जुन खालको चाहिँ एउटा उच्छृङ्खलता देखियो हिजो भन्ने आयो, त्यो चाहिँ गलत हो। त्यसबाट युवाहरू पनि माथि उठ्नुपर्छ। त्यसले गर्दा क्रिकेटले जुन एउटा चाहिँ देखाएको छ नि, अब हामीले त मलाई चाहिँ के लाग्छ भने सरकारले अब अन्तर्जन पैसा लगाएर काम गर्दैन, ठेकेदार हिँडेको हुन्छ, वर्षौँ वर्ष हुन्छ, त्यो पैसा बरु लगेर चारवटा जति, तिनवटा चारवटा चाहिँ इन्टरनेसनल स्तरको कति अरब लाग्छ, इन्टरनेसनल स्तरको चाहिँ तपाईँको चाहिँ नि क्रिकेट फेरि टुरिज्म कस्तो हुन्छ जस्तो हेर्नुहोस् न, अहिले यो अन्डर 19को चाहिँ केटीहरूको चाहिँ मलेसियामा भइरहेको छ, पानी परेर हाम्रो खेल्न पाएन।
स्टेडियमहरू बनायो भने त्यसलाई टुरिज्म, महिला क्रिकेट,
यहाँ हेर्नुहोस् त कस्तो सुन्दर चाहिँ मौसम छ, यहाँ हामीले चाहिँ गरिदिन सक्यो भने यहाँ पाकिस्तान र इन्डियाको चाहिँ कुन भिन्नुमा जाने सिक्युरिटी हुन्छ यहाँ हामीले गराइदिन्छौँ। इन्टरनेसनल क्रिकेटको हब मात्रै यहाँ बनाउने हो भने पनि खरबौँको रेभेन्यू हामी जेनेरेट गर्छौँ।
सही कुरा।
भनेपछि कमसेकम अब सरकारले चाहिँ मलाई के लाग्छ चारवटा नभए तिनवटा चाहिँ इमिडिएट इन्टरनेसनल स्तरको क्रिकेट स्टेडियम बनाएर ल साथी आउनुहोस्, क्रिकेट हामी कहाँ खेलौँ, सुन्दर मुलुक छ, तपाईँ टुरिज्म नै गर्नुहोस्, आफ्नो परिवार लिएर आउनुहोस्, घुम्नुहोस्, हिमाल जानुहोस्, ट्रेकिङ जानुहोस्, ल यहाँ खेल्नुहोस् भनेर भनिदिनु भने एउटा त्यो पनि छ। त्यसले गर्दा अब मलाई के लाग्छ भने पार्टीहरूले गर्न नचाहेको होइन होला, त्यो जुनुन चाहिँ भएन। किनभने नेताहरू मेरो के भन्ने भयो क्या, मैले के पाउने भन्ने जो मैले के दिने हो, मैले के दिने भनेर जोन क्यारीले भन्नु नि, don't ask what the country is done to me, ask what you done to country भनेर।
मेरो निर्वाचन क्षेत्रमा भन्ने छ।
मैले मेरो मुलुकको लागि के गर्न सकेँ, के गर भनेर हेर्नुपर्ने ठाउँमा मलाई के गरेछ, मैले यति वर्ष जेल बसेको छु, यति वर्ष झोला बसेँ, मैले के पाएको छु, उसलाई पाउनुपर्ने ठाउँ त्यो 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 दर्शन, त्यो सोचका साथ पोलिटिक्स गर्ने नेताहरूले बिगारे।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you. दर्शकवृन्द, आजको यो संवादमा हामीसँग नेकपा एमालेका नेता पूर्व सांसद नवराज सिलवाल हुनुहुन्थ्यो। उहाँसँग संवाद म पनि बिदा हुन्छु। नमस्कार।